ल अनुहार देखिनु भएन होइन त भयो।
सुरु भइसकेको छ।
ल
सुन्नु होला है,
ल
वैदिकको प्रथा अनुसार देखादेखि भएर विवाह थियो। अहिले पर्दाले छल्नुको कारण एकदम राम्रोसँग मन मिलेर मित लगाएकोमा हित यो
ल ल ल ल हो
एउटै कलर परेछ
त्यसो गरेर दुई बराबर। अहिले आशीर्वाद दिन हामीलाई अबिर लाउनु भन्दा पहिले यिनीहरूको सम्बन्ध जोड दिने कुरामा
होइन, यो यसो गरौँ न सर।
ल बाँजोडी भनेको यो हो है,
हुँदैन अरे, हुँदैन अरे, त्यो त अर्कै मित हो।
यो बाँजोडी मित भने यसरी चाहिँ हो, बाँजोडी हो नि त।
हो,
ल हाम्रो केराबारी 2 सिंहदेवी फाइबा निवासी लिङदम परिवारको बीचमा चाहिँ मित बोलेर दुई परिवार एक हुनुभएको छ आजदेखि।
हामी अबिर लगाइदिउँ। मितहरू त्यहीँ बस्नु यहीँ।
र हामी सम्पूर्ण उपस्थित रहेका दर्शक, नाता साइनो सम्बन्ध अनुसारका सम्पूर्ण मान्यजनहरू यहाँ उपस्थित भएर उहाँहरूको यो दुई मुटु एक हुने, जुन दुई परिवार बीच एक हुने जुन आजको यो कार्यक्रम छ, मित लाउने कार्यक्रम, यसमा हामी सबैजनाको शुभ आशीर्वाद शुभकामना छ।
अहिलेको पर्दा खै
उहाँहरूको चिरायुसम्म पुस्तौँ पुस्तासम्म यो पवित्र साइनोले निरन्तरता चाहिँ हाम्रो आजको सम्बन्ध जोड्ने मित हुनुहुन्छ
सम्बन्ध रहन्छ र यो सम्बन्ध कायम रहोस्। कायम गर्नको लागि हामीले अब अहिले चाहिँ हामी यो प्रक्रियाभित्र छौँ।
भइरहेको छ।
मित बुवा देवीजी र युवराज सन्जिता र पूर्णकुमारीको बिचको यो
त्यस्तै प्रकारले हामी साटिरहेका छौँ। जेफालेको मौसममा यो चिसो सगुन र अबिर जात्रा गरेर एक आपसमा माया मनमुटुहरू साट्ने काम भइरहेको छ।
हितले हितलाई ल अब तपाईँहरू यता आइसक्नुभयो। हो ल, आमाले त्यो लिनु। हो, त्यो आमाले लिनु, त्यो आमाले त्यो दिनु। हो,
हजुरआमा बीचको पनि सम्बन्ध मनमुटुहरू जोडिरहेको छ।
अब हाम्रो ल नानीले पनि
ल चेली चेली बीचमा पनि एक आपसमा सम्बन्ध जोडेर हितको मित
ल ल युस्मीलाई ल, अनि अरू के दिनु छ?
भित्रको साइनो सम्बन्ध कायम भइरहेको छ।
हो त्यो पनि छ।
हामी देखि ल यता फर्के, यता यता।
ल ल उता फर्केर गो।
के भन्नु चाहिँ
युट्युबकै माध्यमबाट मित चाहिँ खोज्नु पर्ला।
युट्युबै मिलेर एक दिन चाहिँ दिनुपर्छ पनि होला जस्तो छ। आदरणीय गाउँबेसी ब्लग हेरेर बसिराख्नुभएका प्यारा प्यारा दर्शक महानुभावहरू, आज हामी ऐतिहासिक रूपमा हराइसकेको, लोप भइसकेको
अनिल भाइ ल, ए रोजिना आइज अनिल भाइले होइन। अब यसलाई समापन गर्नु पर्यो।
अलिकति कार्यक्रम छुटिएको रहेछ, त्यसमा कार्यक्रम फेरि यहाँ दाजुहरूलाई
ल ल ल, ए रोजिना, साइलो दाजु भाउजू, साइलो दाजु भाउजू, अनि जेठाको छोरी यो रोजिना, ए पाइसके भयो। साइलाको छोरो त्रिशल, अनुभव अभिनव पनि आयो। माइलाको छोरा दुईटा। ल आमालाई पर
एकदम मितको अवसरमा है, एकदम मिठो छ नि त यो, अरू बेला खाएको भन्दा मिठो छ कि।
ठिकै छ, दुधवटा बोकेको है।
ए अँ, हाम्रो छोरी पनि होइन त नानी, छोरी पनि यहाँ जेफालेको स्कुल आउन थालिन्। ल हार्दिक बधाई छ नानीलाई, यहाँसम्म आउन सक्ने भएछन्। दर्शकले पनि सगुन साटासाटको काममा अगाडि बढेको छौँ। हाम्रो भागमा नि पक्कै कप आउँछ होला होइन? ल एउटा सानो सानो मेला बजार जत्तिकै आफ्ना आफन्तहरू भेला भइसक्नु भएको छ।
खै मित हजुरबालाई यो
शुभचिन्तक इष्टमित्र
हजुरबा हजुरबा हजुरआमा ए
गाउँबाट। भाइ लड्डु मिठाई हो हाम्रो भ्लग, गाउँबेसी भ्लगले नि खान मिल्ने हो यो?
हजुर एकदम मिल्ने।
ल मैले पनि एउटा लड्डु लिइसकेको छु।
ल्याउनु बाबा ल हामी उभिने भयो पछाडि। ल ल सबै यो टोटल तिमी यतापट्टि आएर फोटो खिच्ने भयो हामी।
विशेष गरी यो हाम्रो जेफाले केराबारी 2 जेफालेको यो सुन्दर पर्यटकीय क्षेत्रमा दुईतर्फ मीत लाउने कार्यक्रम यहाँ चलिरहेको हामी देख्छौँ।
कुर्सी अलि उता तान्नु भयो।
बुढामा पनि खुलाउँदा हुन्छ भनेको क्या।
बब्बाल तयारी भइरहेको छ। ल नमस्कार साथीहरू सबैमा। आज गाउँबेसी भ्लगमा अत्यन्तै लोकप्रिय तर प्रचलनमा निकै हराइसकेको एउटा सम्बन्ध, नयाँ मुटुहरू बिचमा सम्बन्ध जोड्ने तर पुर्खादेखि चलिआएको एउटा परम्परा यहाँहरूसम्म देखाउन गइरहेको छु। म रञ्जित कुमार बुढाथोकी यहाँहरू सबैलाई गाउँबेसी भ्लगमा स्वागत तथा सम्मान गर्न चाहन्छु र बाँकी गतिविधि अगाडि म देखाउँछु। र हाम्रो यहाँ कार्यक्रम चाहिँ नयाँ साइनो सम्बन्ध जोड्नेसँग सम्बन्धित छ, जसलाई चाहिँ हामी मीत लाउने भन्छौँ। त्यो आज चाहिँ जेफालेमा त्यो साइज जुरेको छ। हेर्दै जाउँ कहाँ कहाँ के के कसरी कसरी अब यहाँ हुन्छ। तपाईँहरूसँग नयाँ अपडेट आइरहनेछ। एक पक्ष हाम्रो केराबारी 2 निवासी हाम्रो अग्रज समाजसेवी व्यक्तित्व देवीलाल लिम्बू हाम्रो सरको उहाँ छोरा र उहाँहरू
बाबा बाबा सर्वप्रथम नमस्कार सबैजनालाई।
बिचमा चाहिँ मितेरी साइनो अगाडि बढाउने कुरा भइरहेको छ।
अब यहाँ के हो कसो हो कार्यक्रम म मेलमा लगत्तै आइपुगेको छु। कता कता यता कता सुनेको गीत लगाउने मितेरी साइनो गाँस्ने भन्ने खालको कुरो सुनेर म पनि यहाँहरूको अगाडि अब अलिकति यहाँहरूले पनि जानकारी गराइदिनु भएदेखि राम्रो हुन्छ कि भन्ने आशा छ। मेरो नाम टेकबहादुर लिम्बू, यहीँ बिहिबार यहीँबाट सुरु भयो, यहीँबाट।
सबैलाई नमस्कार। म ठुलो बुवा पनि पर्छु। मेरो चाहिँ छ्यामाको छोरा अनि यता चाहिँ हाम्रो भतिजो छोरा। अब तपाईँहरूलाई स्वागत सहित मैले अहिले चाहिँ आफ्नो परिचय।
धन्यवाद। मेरो ललित बहादुर सम्बान्थे लिम्बू, घर यही हो र उहाँ मेरो फुपूको छोरा देवीलाल लिम्बू चाहिँ उहाँ चाहिँ मेरो भतिजो।
सबैलाई नमस्कार, म युवराज खड्का, मेरो घर चाहिँ जेफाले हो। म महाभारत जेफाले शाखाको कर्मचारी।
सबैलाई नमस्कार। म चाहिँ इन्द्र लिम्बू, नाताले मेरो भतिजो पर्छ।
नमस्कार, म मनोज अधिकारी, महाभारत जेफाले शाखाको कर्मचारी, हाम्रो दुई भाइको छोरा।
सबैलाई नमस्कार, म कमल खड्का, यही स्थानीय। अब हाम्रो नाताभित्र पनि गर्नुहुन्छ, साथीको छोरा पनि भन्नु पर्यो।
म अनिल श्रेष्ठ। अब म यताबाट आएको भनौँ।
सबैमा नमस्ते, म जनक बस्नेत, घर इटरी। हामीहरू 5जना दाजुभाइ, यो काइँलो भाइको छोरा। म साइलो भाइ।
नमस्कार, म कल्पना बस्नेत, म साइली आन्टी।
हजुरहरू के बस्छ के गर्नु?
नमस्कार, म निलम ढुङ्गाना, यसको माइली ठुली आमा म।
खोप्तडी बस्ने।
सबैलाई नमस्कार। म अर्जुन बस्नेत, यो भाइको माइलो ठुलो बुबा। जेफालेमा म चाहिँ पहिलोचोटि नै भोगटिनीसम्म आएको थिएँ, जेफाले यहाँ पहिलोपटक आएँ। यहाँसँग भेटघाट हुने एउटा शुभ अवसर मिल्यो, शुभ कार्यमा मिल्यो। धेरै धेरै धन्यवाद।
नमस्कार, म चाहिँ यो बाबुको बुवा भनौँ न।
नाम
म युवराज बस्नेत।
नमस्कार, म सङ्गीता बस्नेत, ऊ चाहिँ मेरो छोरो।
आमा।
आमा।
नमस्कार, मेरो नाम त्यो कानो छोरा छोरो।
नाम
म देवीमाया बस्नेत, हजुरआमा
हो।
घरको परिचय सहित आफ्नो ठेगाना सहित पनि भनिदिनु, कतिपयलाई थाहा हुँदैन।
घर कहाँ हो?
जेठो
सबैलाई नमस्कार, मेरो नाम अभिनव बस्नेत, म चाहिँ यो घरको माइलो छोराको कान्छो छोरा। नमस्ते, मेरो नाम अनुभव बस्नेत, म चाहिँ जेठो छोरा।
कसको?
माइलो छोरोको।
ल उहाँहरूबाट
खोइ अझै हाम्रो एकजना मान्छे
मेरो नाम यो नाति चाहिँ मेरो भाइको छोरा भदा।
खोजे त्यसलाई खोज।
भाइ माथि कतातिर एउटा।
नमस्कार, यो आज नानीको चाहिँ उसको बाबा मेरो भदै, उसको मेरो नाति।
नमस्कार, मेरो शुभ नाम चाहिँ गणेश बहादुर लिम्बू अनि देवलाल लिम्बूको छोरा मेरो नाति। के अरे अब जस्तै उसको यो उसको बाजे म।
नमस्कार, मेरो नाम पञ्चमाया, मेरो नाति।
नमस्कार, मेरो नाम चाहिँ पूर्ण कुमारी, मेरो छोरा।
यहाँ सम्पूर्णलाई नमस्कार, स्वागत सहित नमस्कार गर्न चाहन्छु। म चाहिँ बाबुको
नाम चाहिँ भन्नु
देवीलाल लिम्बू।
अनि
उहाँहरू होइन, कम्पाउन्डभित्रै हुनुहुन्छ र।
सम्पूर्णमा नमस्कार, मेरो नाम युपचन्द बस्नेत, उहाँको छोरा,
उहाँको मित।
मेरो नाम चाहिँ तारा लिम्बू, उहाँ चाहिँ मेरो बाबा आमा।
भइसक्यो।
भएन।
कसले गर्यो?
जस यो कम्पाउन्डमा हुनेले सबैले आफ्नो परिचय दिँदा राम्रै होला।
अब यसलाई अलिकति औपचारिकतातिर परिचय भइसकेपछि होइन, थोरै औपचारिकतातिर जानुपर्छ होला। यसलाई अब प्रेम सरले नै एकपल्ट सुरुवात गरिदिनुहुन्छ होला, अनि यता हाम्रोबाट पनि अलिकति सुरुवात गरेर अलिक सल्लाह गरेर यसलाई कसरी जाने, यसका विधि के हुन सक्छन् होइन, त्यसलाई अलिकति सहजीकरण गर्ने। र अब विशेष गरी बुवाहरू हुनुहुन्छ, बुवाहरूलाई चाहिँ त्यो सहज हुन्छ, अलिक खुलेर अब चाहिँ यसो गरौँ भन्ने हो। यो मीत लाउने चाहिँ कतिपय कर्म चाहिँ रेगुलर गरेका थाहा हुन्छ, कतिपय चाहिँ कहिले काहीँ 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 मात्रै भएको हुनाले कतिपय थाहा पनि हुँदैन। त्यस कारण यसलाई कसरी सहजीकरण गर्ने, हामी बिचमा बसेर एकपल्ट अब म प्रेम सरलाई नै थोरै कुरा राखिदिनुलाई म अनुरोध गर्छु।
धन्यवाद। यो केराबारी गाउँपालिकाको यो 2 नम्बर जेफाले मितमा हामी यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आज हामी दुईटा बाबुहरूको बिचमा साथी मीत लगाउने कुरा चाहिँ हिजो आज अलिकति हराएर पनि गएको छ। ठ्याक्कै सरले भन्नुभयो जस्तै यो चाहिँ हामी पनि लामो समय सामाजिक सेवामा रहँदा रहँदै पनि यस्ता खालका चाहिँ कार्यक्रमहरू एकदमै छोटो के अरे थोरैमा हुने गर्छ। यसभित्र पनि म आफू चाहिँ योचोटि पहिलोचोटि पनि पर्दैछु आफ्नो बाबुहरूको यो काममा। त्यसो हुँदाखेरि म आफैलाई यसको समग्र विधि म आफैलाई चाहिँ जम्मै थाहा छैन। त्यसो भएको हुनाले प्रष्टै भन्नु पर्यो, सहजीकरण गरेर आपसी सल्लाहमै यसलाई कसरी उन्नत बनाउन सकिन्छ, विधि भइसक्दो नछुटोस्, व्यवस्थित हिसाबले नै गर्ने प्रयास गरौँ। चलन प्रचलनहरू के छन्, कसरी गर्न सकिन्छ, त्यो चाहिँ आपसी सरसल्लाह मार्फत यसलाई
एसएमएस गर्नु।
राम्ररी बनाउनको निम्ति, यसलाई अगाडि बढाउनको निम्ति म दुवै पक्षबाट, यता सागर पक्षबाट पनि र हाम्रो बाबुको नाम बिर्सन, यो मैले बिर्सन बिर्सन बाबुको तर्फबाट पनि आजदेखि हाम्रो चाहिँ छोराहरू दुई छोरा हुने भएको हुनाले थपिएका छन्। त्यसलाई चाहिँ व्यवस्थित गर्नको निम्ति आपसी सल्लाह र समन्वय मार्फत यसलाई अगाडि बढाउनको निम्ति मैले सबैसँग हार्दिक अनुरोध पनि गरेँ। र यो चाहिँ मेरो चाहिँ आफ्नो तर्फबाट चाहिँ कस्तो छ भने यो नयाँ कार्यक्रम भएको हुनाले यसलाई सरसल्लाह मार्फतै अझै व्यवस्थित गर्नको निम्ति मैले सबैसँग हार्दिक अनुरोध गरेँ।
यो सागर लिम्बूका बुवा आमा, हजुरबा हजुरआमा, विभिन्न नाताहरूबाट यहाँ उपस्थित सम्पूर्ण यो जेफाले एरियाभित्रबाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, हामी विभिन्न ठाउँबाट छौँ। हामी यो बस्नेत परिवार छौँ। अहिले हामी चाहिँ यहाँ चाहिँ यो बस्नेत परिवार मात्रै हामी छौँ। त्यसमा हाम्रो आमा हजुरआमा हुनुहुन्छ, भाइको हजुरआमा, हाम्रो आमा हुनुहुन्छ, हाम्रो बुवा हुनुहुन्छ। त्यस पछाडि हाम्रो जेठो दाजु, म माइलो, साइलो, काइलो भाइ र कान्छो भाइ चाहिँ अस्ट्रेलियामा हुनुहुन्छ। अब यहाँ हामी भोलि सम्बन्ध बनाइसक्दा बाटामा भेट्दा यो काइलो दाजु भन्ने पनि त हामीले बनाउनु पर्यो, यो चाहिँ साइलो दाई भन्ने पनि हामीले बनाउनु पर्यो। मित मित अरे भनेर परिचय गर्नु पर्यो भने त्यो पनि त्यति राम्रो नबन्ला, किनभने मित चाहिँ साँच्चै हितको मित हुन सक्यो भने त्यो मित हुन्छ। कुनै परम्परालाई चाहिँ यसो मानेर मित मानु मात्रै भनेको मित चाहिँ दीर्घकालीन नहोला। आजको यो 21औँ शताब्दीमा हामी झन्डै झन्डै लोप हुन आँटेको काम गरिरहेका छौँ भने यसलाई जीवन्त राख्ने उपायमा पनि हामी लाग्नुपर्छ भन्ने मलाई लाग्छ। काइलो भाइ, कान्छो भाइ, बुहारी बाहेक हाम्रो परिवारमा छौँ। एउटा भाइ चाहिँ यहाँ साइलो भाइको छोरो चाहिँ कता फोटो खिच्न गएको अरे होइन, उसको परिचय हुन गएको छ।
कता हरायो? आएको छ।
हामी यसरी भेला भएका छौँ। र यो चाहिँ मितको बारेमा पहिले पहिले कहिले रुमाल साटेर मित लाएको अरे भन्ने पनि सुन्थ्यौँ, टाउको ठोक्काएर लाएको भन्ने पनि सुन्थ्यौँ, अनि बाँ जोडेर मित लगाएको अरे भन्ने पनि सुनिन्थ्यो।
त्यो घटाएर
तर त्यो बाँ जोडेको पनि देख्न पाइएन, टाउको ठोकाएको पनि देख्न पाइएन, मित लगाएकै चाहिँ देखेको चाहिँ मैले पनि छैन। अघि हामीले आएर जोक गऱ्यौँ, यो जेफाले ठाउँ एकदम राम्रो ठाउँ रहेछ, यता एउटा एरिया रहेछ, उता एउटा एरिया रहेछ, दुईवटा केटालाई कुडुरु कुदाएर ठोकाउनु पर्छ होला भनेर जोक पनि गऱ्यौँ हामीले, होइन? दुईवटा एरियाबाट कुदाएर बित्ता ठोकाएर ढ्याक्कै मित लाउनु पर्छ होला पनि भन्यौँ। अब त्यो एक किसिमको जोक पनि हो। र यसलाई चाहिँ सामान्यतया मलाई लाग्छ यहाँ बुवा हुनुहुन्छ होइन, बुवा हुनुहुन्छ र हामी यहाँ आइसकेपछि अलिअलि अथवा हामीले भन्दा धेरै तपाईँहरूले भोग्नु पनि भएको छ, देख्नु भएको छ, भोग्नु भएको छ। यहाँकै विधिअनुसार मितलाई पनि साँच्चै मित साँच्चै हितको हुने गरेको मित बोलिदिनलाई म बुवालाई नै अनुरोध गर्छु। अनि मित सँगसँगै होइन, मित बुवाहरूको बिचको सम्बन्धलाई पनि अब यो चाहिँ कहिले बाबुहरूको चाहिँ कहिले खुलाउने भन्ने खालका कुरा पनि हुन्छन्। यहाँ आजै हामीले जति कार्यक्रम गर्छौँ बुवा आमाहरूको बिचको सम्बन्ध पनि यो आधुनिक मित टाइपको होस् है। फेरि मितले मित हेर्न नहुने, मितिनले मितिन हेर्न नहुने, त्यहाँ भेट्न नहुने, यो विधि पुगेन भन्ने चाहिँ नभनिकन बरु लिम्बू भाषामै पढिदिनुहोस्, हामी नबुझिकन भयो भन्ने। तर सबै विधि चाहिँ मित, मित बाउ, मित आमा, मित बडाउ, मित भाइ, मित दाई, सबै कुरालाई चाहिँ खुलाउने गरी के के सामान्यतया हामीले पनि अब यसो सुनेका भरमा साटासाट गर्नुपर्छ अरे भन्ने ढङ्गले चाहिँ तयारीमा छौँ। सकेसम्म हामीले थाहा पाएसम्म मित बुवा, मित हजुरबा, हजुरआमासम्म चाहिँ एक ढङ्गले परिचय गर्नुपर्छ भन्ने गरेको सोचका साथ पनि हामी तयारीमा छौँ। यो जेफाले चाहिँ एउटा पर्यटकीय स्थल, पूर्वको पर्यटकीय स्थल मैले जानेसम्म सुनेसम्म हाम्रो प्रेम घुमेर आयौँ हामी, यो बाटो कस्तो छ भन्ने भएर अब उहाँहरू फेरि यहाँ भेटिसकेपछि भरे हामी यही बाटो जाने पनि प्रयास हामी गर्छौँ।
होइन, विधि त चाहियो नि, बोल्न चाहियो, उनीहरूलाई त थाहा थियो।
र यसरी हामी चाहिँ त्यहीँबाट यो मित लगाउने क्रममा, मित बोल्ने क्रममा आज हामी सपरिवार आफ्ना विभिन्न पेसा व्यवसायलाई पनि पहिलो दिन आज चाहिँ अफिस खोल्ने, तैपनि हामी ल आज चाहिँ मित बोल्ने भनिसकेपछि राम्रो कुरा हो भनेर सपरिवार हामी यहाँ उपस्थित भएका छौँ। यहाँहरू पनि उत्साहका साथ उपस्थित हुनुभएको छ, समय दिनुभएको छ होइन। यो समयको लागि यहाँहरूलाई पनि धन्यवाद दिँदै यो मितलाई सहजीकरण गर्न सहज ढङ्गले खुलेर यसो गरौँ भन्ने सल्लाहका साथ अगाडि बढाइदिन म बुवालाई नै अनुरोध गर्छु। धन्यवाद।
म यहाँ सम्पूर्ण बस्नेत परिवार, अहिलेसम्म बस्नेत परिवार हुनुहुन्छ। भोलि मित लगाइसकेपछि हामी लिम्बू परिवार हुन्, माफ गर्नु होला, लिम्बू बस्नेत एक हुन्छन्।
हो हो।
अब यहाँ बस्ती, ए माफ गर्नु होला, यहाँ भर्खरै उहाँ बाबुको कान्छा बाजे आउनुभएको छ। परिचय गर्नु, परिचय कान्छा बाजे उठ्नु पऱ्यो, परिचय दिनु पऱ्यो।
परिवारमा खाना लगाइदिनु पऱ्यो। आधा चाहिँ उनीहरू पनि वडा
उता नाम सुन्नु न, नाम
अब उहाँले परिचय दिँदै पनि दिइसक्नु भएको छ। र यहाँहरूको बिच सरले लगभग लगभग सबै कुरो बताइसक्नु भएको छ। हामी केराबारी 2 यो जेफाले भन्ने ठाउँमा यहाँहरूले आइदिनु भएकोमा यहाँहरूलाई प्रथम कुरो स्वागत छ। बस्नेत परिवार भोलि गएर बा लिम्बू परिवार एकजुट हुन खोज्दैछौँ। अलिकति यहाँले अलिकति अघि नै भनिसक्नु भएको छ, म त अब के भन्न जान्दछु र है। म एउटा लिम्बू, त्यो पनि गए गुज्रेको, माफ गर्नु होला।
पूर्वको लिम्बू भन्नु न क्या।
प्योर भन्नु बरु, प्योर लिम्बू भन्नु न।
अब हामी चाहिँ यो सम्बन्ध गाँस्ने क्रममा मैले सुनेर जाने बमोजिम पहिले परम्परा राम र सीताकै पालादेखि आएको। यहाँले अघि भन्नुभयो टाउको ठोकाएर लगाउने एउटा मित र मिली जस्तो भएर सल्लाहसँग लगाउने एउटा मित, के जाति के जाति मित भन्छन् भालु मित र के भन्छन् है,
लापा परेर
सरसल्लाहसँग।
त्यो बेला नि मित लगाइ त कुरो मिल्यो।
लापा जितेर
अब यसमा मैले धेरै भनिराख्नु पर्दैन होला, यहाँले अघि पनि जानकारी गराइसक्नु भएको छ। हामी यो विधि दोहोरी सल्लाहले यसो गर्दा हुन्छ होला हौ भन्ने खालको यहाँहरूले नै भनिदिनुहुन्छ कि भन्ने आशा राखेँ। माफ गर्नु होला।
ल ल अनुहार देखिनु भएन होइन त भयो।
अनुहार देखिनु भएन।
ल
नहेर्न त
ल ल ल यहाँ बुवाले मित बोल्नुहुन्छ अब। ल
पहिलेको प्रथा अनुसार चाहिँ सुन्नु होला है,
ल
पहिलेको प्रथा अनुसार राम र सीताको पालादेखि आएको मेरो सुनवाईमा अब यो अनुहार योभन्दा जस्ट अगाडि देखादेखि भएर बस्नुभएको थियो। अहिले पर्दाले छल्नुको कारण है एकछिनपछि उगारिएर फेरि यो रहेनछ, गोरु जुझेको पनि रहेछ र हितमित एकदम राम्रोसँग मन मिलेर मित लगाएकोमा हित यो बाटोघाटोमा हिँड्दा यसरी बाटो तर्केर हिँड्नु नपरोस्, हिँड्दाखेरि पाप लाग्छ कि भनेर यो पर्दा टाँगिएको छ। यसरी बोल्नु है, यसरी हिँड्नु है, यसरी हामी एउटै जस्तो कि के भन्छ भने तपाईँको यो दुई ढुङ्ग्रोको रगत चाहिँ एक ढुङ्ग्रो भएको अरे भन्ने खालको छोटकरीमा मैले भन्दै म यहाँहरूको पर्दा उगारेर उहाँहरू अबिर जात्रा गर्नुहुन्छ कि भने हामी गर्छौँ कि भन्ने आशा राखेँ।
ल पर्दा उगार्ने होइन होइन, अब उसलाई दिने कुरा के छ? मितको कुरा
होइन, पहिले यसो टिका लगाउनु, हात मिलाउनु, माला लगाउनु,
अभिभावकले दिनु गर्नुपर्छ।
अब ढोक्न
अबिरलाई दिने। ल
यो साट्ने मान्छे उहाँहरूले आफै साट्ने।
यस्तो यस्तो गरौँ,
आफै उहाँहरूले एकअर्कामा साटो साट गर्छन्।
यस्तो बस्दा हुन्छ क्या।
ल ल ल ल गुड, ल ठिक छ।
खोलौँ खोलौँ ल,
अब केही छ अरू छ भने फेरि साटासाट गरिहाल्ने, फेरि अरू पनि छ भने
होइन, यो एकछिन पछाडि फेरि यो गरौँला। यो अरू केही छ साटो साट गर्नुपर्ने?
फलफुल फलफुल होइन, फलफुल साटौँ न पहिले।
मितलाई दिनुपर्ने अरू के छ? मितलाई दिनुपर्ने अरू के छ? होइन, त्यो पनि
अर्को पनि ताली चाहिँ
ल यो यता हो।
त्यो पनि साटा साट हो क्या भाइ,
ल गुड है,
एउटा यता दिने अब ल।
हो
एउटै कलर परेछ,
त्यसो गर्ने दुई बराबरी भयो, घटीघटी हुन मिल्दैन, फेरि
हुँदैन, तल माथि भयो भने अप्ठ्यारो हुन्छ।
अप्ठ्यारो हुन्छ, बराबरी हुनुपर्छ। अर्कोको बढी भएको छ भने बाँडिहाल्ने होइन, दुईजनाको बराबरी बाँड्ने। अब यति भएपछि अब यिनीहरूलाई अहिले आशीर्वाद दिन हामीलाई अबिर लाउनुभन्दा पहिले हाम्रा चाहिँ मित बुवाहरूको बिचको पनि यिनीहरूको सम्बन्ध जोड दिने कुरामा
होइन, यो यसो गरौँ न सर, यो सकौँ अनि बुवा आमाको कार्यक्रम ल्याउँ कि त्यो गरौँ न।
हो। हुन्छ हुन्छ। ल ल यो यसलाई चाहिँ तपाईँहरूले चेन्ज गर्ने।
यहाँ सकौँ, अब चेन्ज गर्ने तिनचोटि हुन्छ, चेन्ज
च्या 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 यो
खाना, अब यो खाना लगा त।
गर्ने यता र यता गर्ने, फेरि चेन्ज गर्ने, अनि फेरि चेन्ज गर्ने,
फेरि चेन्ज गर्नु फेरि चेन्ज गर्ने। ल तिनचोटि चेन्ज गर्ने।
फेरि तिनचोटि हुन्छ।
ल ओहो ल हो, फेरि चेन्ज गर्ने, साट्ने कुन चाहिँ हो कुन चाहिँ हो अब।
ल कसको कता पर्छ त ल?
ल फेरि साट्ने, त्यो पनि पल्लो पनि पल्लो पल्लो
होइन,
दुई भयो भयो।
फेरि साटो, फेरि साटो।
अब पल्लो पनि साट्ने।
आफ्नो आफ्नो ठाउँमा हुनु भएन नि, मितले मितलाई दिएको हुनु पर्यो।
हो,
बिग्रो बिग्रो कुरो।
यो एकचोटि बाँकी छ,
अनि यो उता
यो फेरि यो बाँकी छ एकपल्ट, यो पनि बाँकी
अब एक राउन्ड बाँकी छ, त्यसलाई पुरा गरौँ न।
यही हो, यही हो, यही
हो, अब चाहिँ साटिन्छ।
साटो न, साटिसक्यो त।
हिप्साको त्यही हो, त्यही हो, हिप्साको त्यही हो।
साटिसक्यो?
यो उता थियो के भाइ?
होइन, हिप्साको त्यही हो।
हो।
ए, यता 3 भइसकेछ त्यसो भने।
ल अब मितले तिनपल्ट ढोग्ने यसरी नै। ल
भुइँसरी भुइँसरी
भुइँसरी भुइँसरी नमस्ते।
के हो तरिका?
भुइँसरी हिप्सा तल।
ल अब यहाँ मित त अब अँगालो मार्नु पर्यो। ड्याममै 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 कसरी मार्दो रहेछ हेरौँ। डरैसँग मार्नु, ड्याम्मै ड्याम्मै।
ल बाँजोडी भनेको यो हो है,
हुँदैन अरे, हुँदैन अरे। त्यो त अर्कै मित हो।
यो बाँजोडी मित भने यसरी चाहिँ हो, बाँजोडी हो नि त।
हो।
ल
अब
अब तिमीलाई भेट्दाखेरि जहिले पनि ढोगेर मात्रै भेट्नु,
जल्लो भेटो त्यसले ढोग्ने।
तपाईँ भन्ने हो नि।
सबैजना ढोग्नु, अहिले जहिले पछि पनि भेट हुँदाखेरि
मितको नाम लिन पाइँदैन अब।
अब यो पछाडि बुवा के
अब
ल, अब यो पछाडि के यिनीहरूलाई चेन्ज गराइदिउँ। यो चेन्ज गरेको कुरा मैले लगन दाइ
रुन अगाडि फोटो खिच।
जेफालेको मौसममा अहिले शुभ साइत शुभ कार्यमा शुभ साइत नै भइरहेको हामीले अनुभव गरिरहेका छौँ। र जुनसुकै पनि शुभ कार्यमा पानी परेको चाहिँ एकदमै राम्रो मानिन्छ हाम्रो नेपाली परम्परामा, जुन कुरा आजको यो मित बोल्ने कुरामा नि भइरहेको छ।
दुई भाइ छोरा भइहाल्यो।
ल ल पाली
अब त्यसपछि अब यो कार्यक्रम सकेर हामी अलिक अगाडि बढ्नु मौसमले गर्दाखेरि
हामीलाई एकदमै शुभ साइतमा पानी परेर यो चाहिँ शुभ साइतको सङ्केत गरेको छ। पक्कै पनि शुभ कार्यमा यो पानी आउनु अत्यन्तै राम्रो मानिन्छ, जुन कुरा आज हाम्रो जेफालेमा पनि भइरहेको छ। दुई परिवारहरू मिलन भई एक परिवार जस्तो भइरहेको यो शुभ अवसरमा र नेपाली कल्चर, नेपाली परम्परा, नेपाली इतिहास अनुसार मित बोल्ने, मित लाउने, बाँजोडी मित लगाएर एक मनमुटु एक परिवार हुने जुन परम्परा हो, त्यो परम्परा चाहिँ यहाँ क्रमशः सम्पन्न भइरहेको छ।
उहाँहरूलाई एकै साइड ल यो मित मिल्छ, यो लानु, यो सागरले लाने, त्यो उता लाने।
हामी देख्छौँ हाम्रो इटरी निवासी खप्तडी बस्नेत परिवार र हाम्रो केराबारी 2 सिंहदेवी फाइबा निवासी लिङ्गदम परिवारको बिचमा चाहिँ मित बोलेर दुई परिवार एक हुनुभएको छ आजदेखि।
हामी मितहरू त्यहीँ बस्ने यहीँ।
र हामी सम्पूर्ण उपस्थित रहेका दर्शक, नाता साइनो सम्बन्ध अनुसारका सम्पूर्ण मान्यजनहरू यहाँ उपस्थित भएर उहाँहरूको यो दुई मुटु एक हुने, जुन दुई परिवार बीच एक हुने जुन आजको यो कार्यक्रम छ, मित लाउने कार्यक्रम, यसमा हामी सबैजनाको शुभ आशीर्वाद, शुभकामना छ।
अहिलेको पर्दा खै
उहाँहरूको चिरायुसम्म, पुस्तौँ पुस्तासम्म यो पवित्र साइनोले निरन्तरता पाइरहोस्। उहाँहरू बीचमा जुन पवित्र आत्मा, पवित्र मन वचनले उहाँहरू लाग्नु भएको छ, त्यो कुरा जहिले पनि सक्सेस होस् भन्ने हामी पनि गाउँबेसी भ्लगको तर्फबाट शुभकामना दिन चाहन्छौँ। र सँगसँगै अब यहाँ मितका बुवा आमा बीच पनि काहीँ बाटोघाटो भेट्दाखेरि अप्ठ्यारो नहोस् भनेर साइनो जोड्दै अनि ढोकभेट फुकाउने काम पनि अगाडि भइरहेको छ। आदरणीय दर्शक महानुभावहरू, हामी देखिरहेका छौँ यो जेफाले केराबारी 2 सिंहदेवीको यो जेफाले अत्यन्तै सुन्दर पर्यटकीय क्षेत्रमा आज सिमसिम पानी पनि परिरहेको छ। यस्तै बीचमा पनि यहाँ चाहिँ दुई परिवार बीच मित बोल्ने कार्यक्रम सम्पन्न भइरहेको हामी देख्छौँ र दुई आमा बुवाहरू बीच
ल अब फेरि यहाँ मितको दुईजना सागर र जनक के अरे युप्सन, सागर र युप्सनको बीचमा जुन मितेरी सम्बन्ध कायम भइसकेको छ, यो मितेरी सम्बन्धलाई भोलिका दिनमा परिवार मित मित त भेला हुन्छन्, मित बाउ मित आमाको बीचमा भेला हुने खालको परिस्थिति पनि बनाउनको लागि अहिले हामी दुईटा मित एकातिर बसिसकेका छौँ।
ढोकभेट फुकाउने, भेट फुकाउने ढोकभेट कार्यक्रम भइरहेको छ। अहिले केही सगुनहरू पनि साट्ने कार्यक्रम पनि भइरहेको छ।
हामीसँग मित बुवाहरू दुई साइडमा हुनुहुन्छ। यो संयोग कस्तो छ भने मितको त साइज मिलो मिलो, मित बुवाको र मित आमाको पनि साइज उचाइ हाइट वेट पनि साह्रै मजाले मिलेको बराबरीको अवस्थामा देखिएको छ। त्यसकारण हाम्रो चाहिँ सागरको बुवा देवीजी, आमा पूर्णकुमारी र युप्सनको बुवा युवराज र आमा मम्मी सन्जिता चाहिँ अहिले दुईतिर पर्दाको बिचमा हुनुहुन्छ। उहाँहरू छोराहरू चाहिँ मित छोरा भइसकेपछि उहाँहरू पनि मित बुवाको बिच सम्बन्ध रहन्छ र उहाँहरूको भेट देखादेखका कुराहरूलाई पनि आजै हामीले चाहिँ यही सामान्य विधिबाट खुलाउने कुरा कार्यक्रम हाम्रो रहेको हुनाले उहाँहरूको सम्बन्ध मित बुवाको सम्बन्ध के छ, दाजुभाइको सम्बन्ध,
अब का फोटो थाल के दुःख सुखका फोटो छ के गर्नु हौ भन्दै
दाजुभाइको सम्बन्ध रहन्छ र यो सम्बन्ध कायम रहोस्।
उहाँहरू चाहिँ हाम्रो आजको सम्बन्ध जोड्ने मित हुनुहुन्छ।
कायम गर्नको लागि हामीले पर्दा एकचोटि पर्दा खोल्ने, ताली, फेरि पर्दा लाउने,
फेरि पर्दा लाउने, फेरि फेरि
पर्दा खोलेको बेला नमस्ते गर्ने।
ल यही बेलामा चाहिँ साटा साटका कुरा
नेपाली समाजमा धेरै अगाडिदेखि ऐतिहासिक रूपमा चलिआएको यो मित लगाउने परम्परा, तर बीचमा धेरै त्यति समाजमा जतासुकै देख्न अलिक कम कम मात्रै पाइरहेको घटना आज जेफालेमा भइरहेको छ।
होइन, उताको पनि साटा साट केही छ, उता लानु छ भने यो फेरि एकपल्ट साटियो होइन, फेरि अरू केही साटा साट छ,
साथीहरू, पक्कै पनि यो हाम्रो मित लाउने र मित लगाइसकेपछि बुवा आमाहरू बीच सम्बन्ध जोड्ने र ढोकभेट फुकाउने कार्यक्रम तपाईँहरूलाई पक्कै पनि रमाइलो लागिरहेको छ भन्ने हामीले विश्वास लिएका छौँ।
उता उता साट्ने होइन, एकपल्ट साटा साट भयो, एकपल्ट आफ्नो सेट सेट बनाउँ त, उहाँहरूले दिएको यता, यताले दिएको उता, मिलो। ल फेरि छोपौँ, ल बुवा फेरि खोलिदिनु।
यहाँ 3 पटक पर्दा लाउने र आफ्ना आफ्ना सगुनहरू उपहारहरू साट्ने
ल अब अहिले चाहिँ हामी यो प्रक्रियाभित्र छौँ।
भइरहेको छ।
मित बुवा देवीजी र युवराज सन्जिता र पूर्णकुमारीको बिचको यो 3 पल्टको चाहिँ सामान साटासाट र ढोकाभेट पछाडि उहाँहरूको बिचको सम्बन्धलाई हामीले पर्दालाई पूर्ण रूपमा उगार्नेछौँ। फेरि एकपल्ट पर्दा उगारिदिनुलाई र ढोग्नको लागि दुवैतर्फबाट ढोग्न फेरि साट्ने, साट्ने, फेरि साट्ने, तिनपल्ट पर्दा उगार्ने। अब एकपल्ट
फेरि मायाको चिनो, उपहार, सगुन जे छ त्यो साट्ने काम भइरहेको छ।
अब अहिले खान्छ
पक्कै पनि हामी देखिरहेका छौँ। र
अब उनीहरूले साटेको होइन, दियो
यो हाम्रो परम्परा हो, नेपाली मूल्य मान्यता हो।
ल फेरि एकपल्ट
जुन मूल्य मान्यताहरू कहिले अलिअलि हराउँदै जाने, लोप हुँदै जाने र समय परिस्थिति अनुसार ती परम्पराहरू फेरि पुनर्जागृत हुँदै जाने, सभ्य भएर सभ्यताको विकास हुँदै जाने हाम्रो नेपाली कल्चर परम्परा यथावत रहेको छ।
अहिले आफ्नो भयो। ल फेरि ल ल यो अब अन्तिम पटक सामान चाहिँ कसको बढी भयो भनेर उताको यता, यताको उता परेको छ।
र हाम्रा मित बाबुहरूको बुवा आमा, श्रद्धेय बुवा आमाहरू बिचमा
योचोटि ठ्याक्कै मिलाउने गरी यो अन्तिमचोटि यहाँहरूको पर्दा खोलेर यहाँहरूले 3 चोटि ढोगेर हात मिलाएर अँगालो मारेर मित बुवाले मित बुवासँग, मित आमाले मित आमासँग जोडले अँगालो मारेको हेर्न चाहन्छौँ र कसले हित बढी गर्दो रहेछ, मनभित्र साँच्चै कडारो छ भन्ने कुरा हामी अहिले मितिनीले उतापट्टि, मितले यतापट्टि आएर
बुवा आमाको रूपमा, मित बुवा मित आमाको रूपमा सम्बन्ध।
आयो
सामान साटिसकेपछि झ्याप्पै अँगालो मार्नुहुनेछ, हामी ताली बजाउनेछौँ। पर्दा खोलिदिनु होला।
अब यो
साटिहाल्ने, साटिसक्ने, सामान साटिसक्ने, त्यसले दिनुपर्ने दिइसक्ने। गुड। रुमाल पनि दिनु केही छ? छैन। ल छैन।
चिसो चिसो मौसमलाई च्यालेन्ज गर्नको लागि सगुनहरू पनि त्यस्तै त्यस्तै प्रकारले हामी साटिरहेका छौँ।
अब अबिर लाउनु पर्यो।
जेफालेको मौसममा यो चिसो सगुन र अबिर जात्रा गरेर एक आपसमा माया मनमुटुहरू साट्ने काम भइरहेको छ।
हितले हितलाई ल ल अब तिनपल्ट ढोग्ने कुरा छ फेरि। यहीँबाट, त्यहीँबाट, अब नजिकबाट 2 2 3। ल अब यतापट्टि आएर हित गर्ने कुरा छ, ल झ्याप्पै जोड्ने कुरा छ।
बधाई हो, बधाई हो।
ल
तपाईँहरूको देखिएन नि,
अब तपाईँहरू यता आइसक्नुभयो।
तपाईँहरूको दुईजनाको देखिएन, तिनचोटि नै
तिनचोटि गर्नुपर्छ नि त, तिनचोटि
ल,
तिनचोटि। ल गुड। ल अब
अहिले आफ्नो आफ्नो सगुन साटिसकेपछि आफू आफूले सम्हाल्ने काम भइरहेको छ। टिफिन टाइम भएको हुनाले विद्यार्थी भाइ बहिनीहरू पनि सहभागी भएको देखिनुहुन्छ।
हजुर।
आजको मौसम चाहिँ कार्तिकको दिन भए पनि न्यानो छ। पानी पर्न खोजेर पनि यहाँको चिसो भागेको छ, नत्र भने अलिक शीतल शीतलै हुने ठाउँ हो, तर घाम नलागे पनि पानी पर्नलाई हो किन हो एकदम न्यानो भइरहेको छ।
अब यहाँ तपाईँको चाहिँ हामीले मित र मितसँग भेट भइरहने र यदि छोराहरूलाई मित छोराहरूले पाल्ने पोषण गर्ने कुरा चाहिँ बा आमासँगको सम्बन्ध, हजुरबा हजुरआमासँगको सम्बन्ध भनेको के अरे रेस्पेक्ट गर्ने सम्मानको सम्बन्ध भएको हुनाले यसलाई चाहिँ हामीले पर्दा लगाउने, पर्दा छोप्ने ढङ्गबाट नभनेर एक ढङ्गको मित्रता कायम गर्ने हिसाबबाट चाहिँ परिचय गर्ने कार्यक्रम रहेको छ। अब यता युक्सनको हजुरआमा हामी बिचमा हुनुहुन्छ अनि सागरको हजुरआमा हुनुहुन्छ। उहाँहरूको बिचमा यो तिनपल्ट ढोगेर अङ्कमाल गरेर चाहिँ उहाँहरूको सम्बन्ध पर्दैन।
पर्दैन तपाईँ
हो ल, आमाले त्यो लिनु, हो त्यो आमाले लिनु, त्यो आमाले त्यो दिनु। हो अब अँगालो मार्ने, बुढापाकाको अँगालो त कता कडा पो हुन्छ त। ल हो ल ताली।
एकदमै रमाइलो वातावरणमा हजुरआमा हजुरआमा बिचको पनि सम्बन्ध मनमुटुहरू जोडिरहेको छ, हामी देखिरहेका छौँ।
अब हाम्रो जेठो दाजु हुनुहुन्छ होइन, बुवा हुनुहुन्न। जेठो दाजुले अब हाम्रो बुवालाई चाहिँ सम्मान गरिदिनुहुन्छ। बुवा यतापट्टि आइदिनु हुनेछ।
हाम्रो बस्नेत परिवार र लिङदम परिवार एक हुनुभएको छ आजदेखि।
ल
केराबारी 2 र इटरीका दुई परिवारहरू आज एक भइराख्नु भएको छ र यहाँ चाहिँ सम्बन्धहरू साथसाथ
ल ल, अब यो राखेर फेरि अँगालो मार्नु पर्यो मिठोरासँग।
साइनोहरू गाँस्ने क्रममा हितैको हजुरबाहरू भेट हुनुभएको छ। ल एकदमै धेरै राम्रो, धेरै राम्रो, ल एकदमै धेरै राम्रो।
ल ल, अब फेरि बस्नु। लिम्बू रोजिना बस्नेत होइन, यतापट्टि पनि एउटै चेली, ऊ एउटै चेली, चेली बेटीको बिचमा हाइट पनि बहुत मिलाएर छ। तिमीहरूले त अबिर लाउँदैन हुन्छ,
आँखा हेरौँ त, आँखा पनि मिलेको छ।
आँखा पनि मिलाएको छ, अबिर लाउँदैन। ल नानीले पनि
ल चेली चेली बिचमा पनि एक आपसमा सम्बन्ध जोडेर हितको मित
ल ल युस्मीलाई ल, अनि अरू के दिनु छ?
भित्रको साइनो सम्बन्ध कायम भइरहेको छ, हामी देखिरहेका छौँ।
हो त्यो पनि छ। ल त्यो दिने, युस्मीले के दिनु छ त्यहाँ दिने। पर उता गएर औँला मारिहाल्ने, मारिहाल्ने, मारिहाल्ने ज्याममै हो।
यता यता ल यता फर्के, यता यता।
ल ल ल, उता फर्केर गो।
ल कति रमाइलो।
ल
ल ल, अब के अरे
आजको यो मित लाउने कार्यक्रमलाई सम्झेर ल्याउँदा कतै कतै मित लाउन बाँकी छ भने हामी पनि पो लगाइहालौँ कि जस्तो भइरहेछ होइन, तर रहर जागेर आयो।
रहर पो जागेर आएछ। सबैलाई रहर जागे जस्तो छ।
तर अब हितको मित पो कहाँ भेट्ने हो, हामीले पनि भेट्यो भने चाहिँ
तर अब युट्युबकै माध्यमबाट मित चाहिँ खोज्नु पर्ला सर।
युट्युबै मिलेर एक दिन चाहिँ दिनुपर्छ पनि होला जस्तो छ। आदरणीय गाउँबेसी भ्लग हेरेर बसिराख्नुभएका प्यारा प्यारा दर्शक महानुभावहरू, आज हामी ऐतिहासिक रूपमा हराइसकेको, लोप भइसकेको मितको साइनो फेरि पुनर्जागित भएको छ।
कान्छा काकालाई
21औं शताब्दी होस् कि 50औं शताब्दी होस्, जुन शताब्दी भए पनि माया र मनहरू मिल्न जरुरी छ। नयाँ नयाँ साइनोहरू एक हुन जरुरी छ।
चेली हो,
संसारमा यो भाइचारा सम्बन्ध अहिले आवश्यक छ। यो एकदमै राम्रो सन्देश दिन्छ भन्ने हामीलाई
चेली
काकी हुनुहुन्छ तर आउनु भएन।
लागिरहेको छ।
अरू अरू हुन्छ।
यहाँ आफन्तहरू बिचमा
ल
खदामाला लगाएर साइनो परम्परा अनुसार ढोकभेटको कार्यक्रम पनि भर्खरै अगाडि बढेर सम्पन्न हुँदै गरेको अवस्था छ।
अब चाहिँ यहाँ मित दुईटा मित बुवा आमा पनि यहाँ बस्नु पर्यो। अलिक सिधा गर्नुपर्छ यता फर्केर। ल
सँगै
यो चाहिँ जम्मा यो
यहाँ त मित बुवा आमा बस्नु पर्यो।
त्यतै मित बुवा आमा पनि बस्नु।
हाम्रो जेफाले र इटरी बीचका दुई परिवारहरू आजदेखि एक हुनुभएको छ। यति समाज पञ्चभलाद्मी बुद्धिजीवी समाजसेवी सज्जन वृन्दहरूको चाहिँ साँची रोहबरमा आजको दिनदेखि उहाँहरू एउटा परिवार भएर
अब त यहाँ के छ होइन त, त्यति गरेर
रहने बाचा कसम खाइसक्नु भएको छ र उहाँहरू एक भइसक्नु भएको छ। परन्तु चिरायुसम्म पुस्तौँ पुस्तासम्म उहाँहरूको नाता सम्बन्ध
ए क्रिस्टल उसले परिचय दिएकै मान्छे चिनेकै छैन।
यसरी नै अगाडि बढ्छ भन्ने आशा र अपेक्षा हामीले पनि लिएका छौँ र हामी शुभकामना पनि दिन चाहन्छौँ।
यो आफ्नो परिचय दिने यहाँ। ल सबैलाई नमस्ते गरेर। उता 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 के पढ्दैछ, कहाँ पढ्दैछ त्यो भन्नुपर्छ। भन्नु अलि अलि नाम चाहिँ, नाम भन्छ नि। ठिक छ, ठिक छ, ठिक क्रिस्टल। हो, इन्जिनियरिङ पढ्दैछ, साइला भाइको छोरो। ल ल, thank you. ल ल, फोटो अब सामूहिक चिनिसकेँ अघि चिनिसकेँ। अब सामूहिक फोटो खिचेपछि के छ त हाम्रो अरू कार्यक्रम सकियो? ल अब बुवाले नि समाप्त गरिदिनु।